स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। परमेश्वरको आराधना गर्ने धेरै भक्तजनहरू परमेश्वरको भवनमा जान्छन्। त्यहाँ गएर धेरैजना चिच्याउँछन्, कराउँछन् अनि परमेश्वरको आराधना गरेको ठान्छन्। तर के उनीहरूको हृदयबाट परमेश्वरको निम्ति साँचो आराधना निस्किएको छ? परमेश्वरको निम्ति साँचो आराधना त्यस मानिसको हृदयबाट मात्र निस्कन सक्छ जसले आफ्नो पापलाई देखेको छ र पापको भारीलाई भोगेको हुन्छ अनि जसले प्रभु येशूमा आएर आफ्नो पापको भारीलाई बिसाएको हुन्छ। प्रभु येशूले आफ्नो पापको भारी बोकिदिनु भएको र त्यो भारीबाट छुटकारा दिनुभएको जसले अनुभव गरेको हुन्छ, त्यसले मात्र उहाँले आफ्नो प्रभु र मुक्तिदाता भनी चिनेको हुन्छ र उहाँको आराधना गरेको हुन्छ। जुन व्यक्तिले आफू पापी छु भनेर थाहा पाएको हुँदैन र त्यो पापबाट क्षमा पाउन आवश्यक ठान्दैन, उसले पापबाट छुटकारा दिने व्यक्तिको खाँचो महसुस गरेको हुँदैन र उहाँको महानता बुझेको हुँदैन र उहाँको आराधना गर्न सक्दैन। दाउद एक राजा थिए, तैपनि उनले आफ्नो पापलाई देखे, बुझे अनि त्यसले निम्त्याउने भयानक नतिजालाई थाहा पाए। त्यसैले उनले आफ्नो पापको पश्चाताप गर्दै भने, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस्। 14 पद। यस्तो पश्चातापको प्रार्थना जब सुनवाई हुन्छ, तब मात्र उनले साँचो अर्थमा परमेश्वरको स्तुति अर्थात् आराधना गाउन सक्नेछ। 14 पद। यदि हामी परमेश्वरका साँचो आराधकहरू बन्ने हो भने हामीले आफ्नो पाप चिन्नुपर्छ र त्यसबाट छुटकारा पाउन पश्चाताप गर्नुपर्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाई तिरस्कार गर्नुहुन्न। मेरो प्रार्थना सुन्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।